ॐ नमः शिवाय, हर हर महादेव। आज हामी शिव को हुन्, देव हुन् कि स्वयं ब्रह्म हुन्? ॐ नमः शिवाय यो पञ्चाक्षरी मन्त्रले जीवनलाई कसरी रूपान्तरण गर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। शास्त्रमा भनिएको छ, शिवो गुरुः शिवो देवः शिवो मन्त्र शरीरिणाम शिवात् भिन्नं न पश्यामि शिवोहं सर्वमेव हि। शिव केवल मन्दिरको मूर्ति होइनन्, शिव सम्पूर्ण सृष्टिमा व्याप्त चेतना हुन्। आजको संसारले अभूतपूर्व प्रगतिहरू गरेको छ। एआईको समय छ, अन्तरिक्ष यात्राहरू छन्, करोडौँ सूचना एउटै क्लिकमा उपलब्ध हुन्छन्। तर एउटा प्रश्न सधैँभरि अनुत्तरित छ, मानव किन अशान्त छ? धन बढ्यो तर सन्तोष घट्यो, सुविधा बढ्यो तर निन्द्रा हरायो, साथीको सङ्ख्याहरू बढे तर आत्मीयता हरायो, ज्ञान बढ्यो तर आत्मज्ञान हराउँदै गयो। यही प्रश्नको उत्तर शिवतत्त्वले दिन्छ। शिव देव मात्रै होइनन्, चेतनाको सर्वोच्च अवस्था पनि हुन्। श्वेताश्वतर उपनिषद भन्छ, एको हि रुद्रो न द्वितीयाय तस्थो। सृष्टिको मूलमा एउटै परम चेतना छ, जसलाई रुद्र वा शिव भनिन्छ। शिवको अर्थ नै कल्याण हो। त्यसैले शिव कुनै जाति, सम्प्रदाय, मजहब, धर्मका मात्रै भगवान होइनन्। जहाँ सत्य छ त्यहाँ शिव छन्, जहाँ करुणा छ त्यहाँ शिव छन्, जहाँ अहङ्कार समाप्त हुन्छ त्यहाँ शिव प्रकट हुन्छन्। ॐ नमः शिवाय यो पाँच अक्षरको आध्यात्मिक विज्ञान अत्यन्तै सुन्दर छ। यो केवल धार्मिक मन्त्र मात्रै होइन, परम्परा मात्रै होइन, यो मानव मनको रूपान्तरण गर्ने एउटा अभूतपूर्व सूत्र पनि हो। नको अर्थ हुन्छ नकारात्मक सोचको अन्त्य, मको अर्थ हुन्छ ममता, मैत्री र मानवताको उदय, शिको अर्थ हुन्छ शिवत्व, आत्मचेतनाको जागरण, वाको अर्थ हुन्छ वासनामाथिको विजय, यको अर्थ हुन्छ योग, आत्मा र परमात्माको मिलन। त्यसैले ऋषि महर्षिहरूले पनि भन्नुभयो, मन्त्राणाम परमं मन्त्रम पञ्चाक्षरमिति स्मृतम। यदि शिवलाई पूजा मात्रै गर्यौँ भने, हामीले फुल मात्रै चढायौँ, बिल्वपत्र मात्रै चढायौँ, अभिषेक मात्रै गर्यौँ भने पूजन अधुरो अपुरो रहन्छ। यदि क्रोध घटेन, लोभ घटेन, घृणा हटेन, अहङ्कार टुटेन भने शिव पूजा अधुरो रहन्छ। शिवलिङ्गमा जल चढाउन त सजिलो छ, तर आफ्नो अहङ्कार चढाउन सकियो भने वास्तविक अभिषेक मानिन्छ। भगवान शङ्करको सुन्दर सन्देश छ आजका यी तमाम युवाहरूमा तनाव अति धेरै छ, कसैलाई भविष्यको चिन्ता छ, कसैलाई सम्बन्धको पीडा छ, कसैलाई असफलताको डर अनि कसैलाई तुलना गर्ने बानीले जलाइरहेको छ। भगवान शङ्कर भन्नुहुन्छ, अरूलाई जित्नु वीरता होइन, आफ्नो मनलाई जित्नु नै सबैभन्दा ठुलो विजय हो। गीताले पनि हामीलाई यही शिक्षा दिन्छ, उद्धरे दात्मनात्मानं नात्मानमवसादयेत्। भगवान शङ्करको सुन्दर सन्देश छ। समुद्र मन्थनबाट विष निस्कँदा सबै पछि हटे। शिवले भन्नुभयो, यो विष म पान गर्छु, तर संसार बच्नुपर्छ। आज पनि समाजमा ईर्ष्या, घृणा, क्रोध, अफवाह, स्वार्थ, असत्य यी विषका रूपमा फैलिरहेका छन्। प्रश्न यो होइन संसारमा विष छ कि छैन, प्रश्न त यो हो हामी विष फैलाउने बन्ने हो कि नीलकण्ठ बन्ने। जुन पञ्चाक्षरी मन्त्र छ नमः शिवाय, यो मन्त्रले तपाईँ हाम्रो मनलाई सफा गर्छ। यो मन सफा गर्ने एउटा आध्यात्मिक साधना पनि हो। शिवलाई खोज्न हिमालय पुगिरहनु पर्ने आवश्यकता रहँदैन। जब सत्य बोलिन्छ, करुणा बाँडिन्छ, क्षमा गर्न सकिन्छ, अहङ्कार त्यागिन्छ र प्रत्येक प्राणीमा ईश्वर देख्न सकिन्छ, त्यही क्षण शिवको दर्शन हुन्छ। जहाँ अनाथ, अशक्त, असहायहरूको सेवा गरिन्छ, त्यो नै वास्तवमा शिव पूजा मानिन्छ, भगवत आराधना मानिन्छ। यति गर्न सक्यौँ भने हाम्रो यो श्रावण महिना अत्यन्तै सुन्दर र परम पवित्र भएर जान्छ। भगवत कृपा सदा सर्वदा तपाईहरूलाई प्राप्त भइरहन्छ। आजलाई यति नै। सबैले भनौँ ॐ नमः शिवाय, हर हर महादेव, बम बम भोले।